रवि लामिछानेलाई के भन्छु भने तपाईँलाई पार्टी बचाउनु छ, देश बचाउनु छ, आफूलाई बचाउनु छ भने हिम्मत जुटाउनुहोस्, आँखामा आँखा जुधाउनुहोस्, स्पष्टीकरण लिनुहोस्। स्पष्टीकरण चित्त नबुझ्नु भएमा तपाईँले संसदीय दलभित्र अहिले अविश्वासको प्रस्ताव त राख्न सकिँदैन, विश्वासको मत लिने बेलामा विश्वासको मत नदिलाउनुहोस्। र अर्को कुरा के छ भने कुनै मुद्दालाल, मुद्दा प्रसाद, मुद्दा बहादुरले गएर संसदीय दलको नेता सभापति नै संसदीय दलको नेता हुन्छ। संसदीय दलको नेता सभापति हुने हुनाले सभापति बाहेक विधान संशोधन नगरिएको अवस्थामा अरू प्रधानमन्त्री नहुने हुनाले बालेन शाहजी त्यो पार्टीको साधारण सङ्गठित सदस्य भएको पनि प्रमाण जुट्दैन। त्यसकारण त्यो पार्टीको वरिष्ठ नेता भनेर मौखिक रूपमा भनिएको हुनाले र निजले पनि अहिलेसम्म राजसभाको जसरी सुदन किराँतीले वरिष्ठ श्रमदाता भन्छ क्या अरे।
हो। बिहिबार प्रतिनिधि सभा बैठकमा सभामुख डिपी अर्यालले पेलेरै बैठक अगाडि बढाए होइन। अब त्यस बैठकमा चाहिँ प्रधानमन्त्री तथा गृहमन्त्री विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची थियो। तर प्रधानमन्त्री बालेन्द्र शाह उपस्थित भएन। त्यसपछि सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्रीको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय दिए। विपक्षी दलहरूले नीति तथा कार्यक्रमदेखि निरन्तर संसदमा प्रधानमन्त्री खोजी भइरहेको स्मरण त गराए, तर जुन ढङ्गले होहल्लाका बीच बालेन शाह निरङ्कुश सरकार मुर्दाबाद भन्ने परिस्थिति बन्यो नि, एक डेढ महिनामै संसदभित्रै बालेन शाह विरुद्ध मुर्दाबादको नारा लायो। यो ढङ्गको विषय जसरी अगाडि बढिराखेको छ अहिले संसदमा, एक ढङ्गले भन्दाखेरि संसद युद्ध मैदान जस्तो बनिरहेको छ, त्यसलाई कसरी हेर्नुभयो तपाईँले?
अब जसरी संसदको आफ्नो बिजनेस हुन्छ, संसदीय प्रणाली हुन्छ, परिपाटी हुन्छ, जस्तो कुनै विधेयक अध्यादेश यो पारित गरियोस् भनेर प्रस्ताव गरिन्छ, जस्तो सांसदहरू निर्वाचित भएको विषयमा कुनै विनियोजन विधेयक होस् या प्रस्तावहरू होस्, त्यसलाई निर्णयार्थ प्रस्तुत गरिन्छ, प्रस्तुत गर्ने असाइनमेन्ट हुन्छ।
हो हो हो
जस्तो यहाँनिर त्यो प्रतिनिधि सभा सम्बन्धी जुन प्रस्ताव पेश हुने थियो त्यो प्रधानमन्त्रीकै चेयरबाट गर्नुपर्ने प्रस्ताव थियो।
हो हो
तर दुःखका साथ भन्नुपर्छ, प्रधानमन्त्रीलाई संसदप्रति र सांसदप्रति सख्त एलर्जी र नफरत छ।
हो हो
उहाँलाई सांसदहरूको अनुहारै हेर्न मन लागेन, त्यहाँका सभामुखको श्वास गरायो होला, प्रतीकात्मक रूपमा मैले भने।
हो
र यिनीहरू त भुरे टाकुरे हुन्, म अधिनायकवादी शासक हुन् यिनीहरू भनेको त।
होइन, हिजो रोइ कराई गर्दा पनि एक ढङ्गले रोइ कराई जस्तो हो होइन, दुई दुई पटक आग्रह गर्दा पनि सभामुखले आग्रह गर्दा पनि बालेन शाहले टेरेनन् होइन। पुण्य सर, यो के हो यो हेर्नु त।
अब सविता मन्त्री
अर्को कुरा, उहाँले त संसद नियमावलीको नियम 56 नै देखाएर भन्नाले अब प्रधानमन्त्रीले महिनाको एकचोटि चाहिँ कुनै दिन एक घन्टा चाहिँ प्रश्नोत्तर गर्ने सांसदहरूसँग त्यो अनिवार्य हुनेछ भन्ने कुरा लेखाएको छ।
एकदम सही
बाध्यतात्मक व्यवस्था देखाउँदा पनि बालेन शाह डगमगाउँदैन, यो के भइरहेको छ संसदमा?
हो। सुरुमा राजसभाले के मिडिया ट्रायल गरौँ भने यो बाध्यात्मक छैन कि प्रधानमन्त्री खुद आफै उपस्थित हुनुपर्छ भन्ने काहीँ लेखिया छैन भन्यो।
हो हो
तर संसदको नियमावलीको धारा 56 मा स्पष्ट रूपमा प्रधानमन्त्री आफै हप्तामा एक दिन, कुनै पनि दिन, महिनाको एक दिन आएर एक घन्टा सवाल जवाफमा सामेल हुनुपर्ने स्पष्ट कानुनी व्यवस्था गरेको छ र त्यसलाई मान्न उहाँ बाध्य हुनुहुन्छ, चाहे जोसुकै प्रधानमन्त्री होस्।
महिनाको एक दिन भनौँ न। हो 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 तर मानिराख्नु भएको छैन पुण्य सर, हेर्नु त।
उहाँले अटेरी गरिरहनु भएको छ, ढिट गरिरहनु भएको छ, पेलिरहनु भएको छ।
हो
हिजो सविता गौतम नानी मन्त्री नानी हुन्, उनले गरून् भनेर उहाँ आउनु भएन भन्ने बित्तिकै सभामुखको केही सिप लागेन।
हो
सभामुख पनि सुरुमा बालेन शाहजीकै लाइनमा हुनुहुन्थ्यो, किन चाहियो
होइन, हर्क साम्पाङले त अहिले संसद नियमावलीको नियम 15 उपनियम 2 देखाएर जस्तो सम्बन्धित मन्त्री प्रधानमन्त्रीहरूको विषयमा उठेको जवाब चाहिँ मन्त्री प्रधानमन्त्रीहरूले एक हप्तापत्र दिनुपर्ने अनिवार्य व्यवस्था छ, त्यो नियमावली देखाउँदै गर्दाखेरि तैपनि टेर्दैनन्।
हो संसदको?
हेर्नुहोस् है, विभिन्न नियमावली नियम उपनियमहरूले त प्रधानमन्त्री र मन्त्रीहरूलाई त जिम्मेवार बनाएको छ नि, संसदप्रति जवाबदेही बनाएको छ, तर यिनीहरू जवाबदेही हुँदैनन्, जानु पर्दैन भन्ने कुरा गर्छन्।
सुन्नु हो, त्यही भन्दैछु, तपाईँले ठिकै भन्नुभयो। संसदको नियमावली अन्तर्गत दफा 15 उपदफा 2 मा स्पष्ट रूपमा बुँदा नै किटान गरेर के लेखेको छ भने दफावार छलफलमा सम्बन्धित सरकारवाला अर्थात् प्रधानमन्त्रीले दिने जवाफ प्रधानमन्त्रीले दिनुपर्छ, मन्त्रीहरूको चेयरबाट दिनुपर्ने जवाफ मन्त्रीले दिनुपर्छ।
हो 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 हो
त्यसको एक हप्ताभित्र अनिवार्य रूपमा दिनुपर्ने कानुनी बाध्यात्मक व्यवस्थालाई अटेरी गरेर संसद भने केही पनि होइन, यो लाचार छाया हो।
एक हप्ताभित्र जवाफ दिनुपर्ने भनेर व्यवस्था छ। हो हो
या त ऐरे गैरे भैरे नथु खैरे कुडा कर्कट झार पत्करहरू बस्छन्, यहाँको पेलेर लाने हो। म त देवाधिदेव महादेव जस्तो हुँ, म सरदार हुँ, म नायक हुँ, मैले केही कानुन पालन गर्नु पर्दैन भनेर I am the state भन्ने रुईको फुई उहाँले देखाइरहनु भएको छ। उहाँले अलेक्जेन्डर the ग्रेटको भोट स्वभाव आफूभित्र गरिरहनु भएको छ र यो संसदलाई ह्याकुलाले पेलेर जाने कुनै पनि 12 हातको टागोले उहाँलाई छुन सक्दैन भन्ने उहाँको मनस्थिति छ। खास गरी भन्ने हो भने संसदमा बारम्बार अटेरी गर्नु, अवज्ञा गर्नु, स्किप गर्नु, संसदमा आउने मन नहुनुको कारण के हो भन्दा एक त उहाँलाई पार्टी राजनीतिसँग नफरत छ, त्यसकारण रासोपा उहाँले औपचारिक रूपमा जोइन गर्नुभएको छैन, यो विषयमा अहिले आउँला। दोस्रो, रासोपाभित्रै अहिले सक्रिय ज्वालामुखी पन्पिएको छ, धेरै आक्रोश विस्फोट हुने अन्तिम चरणमा पुगेको छ, सांसदहरू आगो भएका छन् र
हो हो। होइन, बालेन शाहले पनि अब प्रधानमन्त्रीलाई हामी संसदमा लिएरै आउँछौँ भनेर भने, रिमा विश्वकर्माले त अब चुनाव अगाडि हामी बालेन शाह र रवि लामिछानेलाई स्याङ्जामा लिएर आउँछौँ भनेर मन्त्री, प्रधानमन्त्री र पार्टी सभापति ल्याउँछु भन्ने कुरा गरेका थिए। उनीहरूले आज संसद भवनमा समेत उपस्थित गराउन सकेनन् बालेन शाहलाई।
होइन उनीहरूको एजेन्डै यही रहेछ नि, रवि लामिछाने र बालेनलाई हामी उपस्थित गराउँछौँ, किनभने रविजी बरु आउलान्, बालेनले त नाकै मुख नदेखाउने हो,
हो, बालेनले समेत अब ल्याउन कोसिस गरिरहेको छु भनेर परेको छ कि ए रविले समेत हामी प्रधानमन्त्रीले उपयुक्त समयमा संसदमा जवाफ दिनुहुन्छ भन्नु परेको छ।
बालेन होइन सभामुख।
के हो यो?
होइन
पार्टीको कुरा पनि नमान्ने के हो भने सर यो?
रविजी त कस्तो पोजिसनमा हुनुहुन्छ भने मोदीको अगाडि अमित शाह जति पनि शक्ति छैन उहाँको। अमित शाह बीजेपीको राष्ट्रिय अध्यक्ष, मोदीको ऱ्याङ्क एन्ड फाइलमा वरिष्ठ नेता बाहेक कुनै पहिचान र हैसियत थिएन, तर राज्यको देशको प्राइम मिनिस्टर अनि एउटा सेवक जसरी विनीत मुद्रामा धनुषटङ्कार गरेर अमित शाह खडा हुन्थे कि उनी मानव गृहमन्त्रीभन्दा ठुला होइनन्।
हो हो
त्यसै गरी रवि लामिछाने चाहिँ बालेन शाहको सेक्रेटरी सोसर गिडगिडाइरहेका छन्। बिचरालाई बालेनले पारेको भ्वाङ टार्दै टाल्दै फुर्सद छैन। हुन त डिल्लीराम खनालले बडो अनौठो शब्द क्वाइन गर्नुभएछ, रासोपा भनेको चाहिँ घन्टे ग्याङ र खरानी ग्याङको संयुक्त मोर्चा हो।
त्यही हो।
भाषा यही नभए पनि उहाँले त्यही भन्नुभएको छ। उहाँले घन्टे ग्याङ भनेको चाहिँ के रहेछ भने ठगी खाने, सहकारी लगायतका विभिन्न निकायमा ठगी खानेलाई उहाँले त्यो भन्नुभएको रहेछ।
ए
अनि त्यसपछि अनि यतातिर चुल्फे, सुल्फे, चुल्ठे, ट्यापे, मुन्द्रे, आगो जस्नेहरूलाई चाहिँ खरानी ग्याङ भन्नुभएको रहेछ होइन। आज हेर्नु न, हुन त बेप्रसङ्गको कुरा हो, जस्तो गुरु त्यस्तै चेला हुन्छ भनेर सामाजिक सञ्जालमा आएन। रवि लामिछानेले एउटा ल्याटिनो केटीलाई अब उहाँले गर्भवती बनाउनु हो, त्यसबाट जन्मिया बच्चा को हो, कहाँ छ, के छ थाहै छैन।
हो
अब उहाँको चेलै हो कृष्णकुमार कार्की, उहाँको पनि त्यही नियति देखियो, जस्तो गुरु त्यस्तै चेला भन्ने पनि आइरहेछ।
हो हो
कृष्णकुमार कार्कीले पतिको हैसियतमा नाइजेरियन केटीलाई हस्पिटलमा उपचार गराएको कुरा त जनआस्थाले छताछुल्लो प्रमाणसहित ल्याइदियो। त्यसकारण अब कुरा गरौँ संसदको बिजनेसको।
हो
सभामुख गिडगिडाउनु भयो, झन्डै रुनु भएन। सभामुखले ह्याकुलाले पेलेर विधेयकहरू त पास गरिरहनु भएको छ, त्यो गलत हो, किनभने उहाँ सभामुख पद डिजर्भ गर्न योग्य व्यक्ति होइन।
हो
आज अखबारहरूमा मैले उठाएको कुरा लेखिया छ नि त, संसदले सुभाष नेम्वाङ र तारा भाट अनि त्यसपछि तपाईँको दमन ढुङ्गानालाई मिस गरिरहेछ भनेर लेखिरहेछन्। सभामुख सभामुख जस्तो हुनु पर्यो नि, बोल्ड पर्सनालिटी हुनु पर्यो नि। कृष्णप्रसाद भट्टराई जस्तो सभामुखले विपक्षीहरूको माध्यम हो, भरत शमशेरजी कहाँ हुनुहुन्छ, कम्युनिस्ट पार्टीको नेता शम्भुराम कहाँ हुनुहुन्छ, आवाज उठाउनुहोस्, कमलराज वेग्मी कहाँ हुनुहुन्छ भनेर मौका दिनुहुन्थ्यो।
होइन, यो त पहिला एमालेको तर्फबाट सभामुख भएका देवराज घिमिरे भन्दा पनि बढी चाहिँ एकपक्षीय हुन थाल्यो।
दमन ढुङ्गानाले जननेता
यो चाहिँ भन निष्पक्ष भएनन्, यो त भन्नाले कसैको पक्षलाई सत्ताकै भजन गाउने जस्तो सभामुख भयो, सभामुख निष्पक्ष भएन भनेर प्रश्न उठ्यो क्या भन्ने छ।
कहाँ तपाईँले देवराज घिमिरेसँग तुलना गरेर, देवराज घिमिरेज्यू भने त क्वालिटेटिभ मान्छे हो नि, उहाँले धेरै पनपक्के गर्नुभएको थिएन, धेरै त्यस्तो ज्यादती गर्नुभएको छैन।
देवराज घिमिरेले बोल्नुभयो क्या? हजुर हजुर।
तपाईँको पायनियर सभामुखको रूपमा सुभाष नेम्वाङलाई किन मानियो भन्दा उहाँ लको प्रोफेसर पनि हुनुहुन्थ्यो, कानुनची हुनुहुन्थ्यो, कानुनको ब्याकग्राउन्ड नभएको, कानुनको ज्ञान नभएको, हिजो आफै रोस्टम घेर्न गएका, हिजो आफै मर्यादा पालकलाई समस्या पारेका मान्छेहरू नै आज सभामुख उपसभामुख छन्।
हो।
हुन त उपसभामुखमा त लेमेन बिचरा हर्क साम्पाङले माया दया गरेर त्यहाँ पुऱ्याइदिनु भयो, उहाँको विषयमा मलाई कुनै गुनासो गर्नु छैन, फेरि त्यो फर्स्ट पोजिसन पनि होइन। तर सभामुख आज संसद नियमावली पल्टिएपछि उहाँ पनि हैरान परेसान हुनुभयो। बाबा की दुहाई, प्रधानमन्त्रीज्यू गइदेऊ, सवारी होस् राज होस्, राजा त आउँछन्, भगवान त यति पुकारा गरे भए प्रकट हुन्थे, हजुर किन अन्तर्लोप हुनुभएको, अन्तर्ध्यान हुनुभएको, आइदिनुहोस्, कृपया दर्शन भेट दिनुहोस्। हर्क साम्पाङज्यू उफ्रेको उफ्रै हुनुहुन्छ, नेकपा एमालेका रामबहादुर थापा बादल कराएको कराई हुनुहुन्छ, काङ्ग्रेसहरूले पनि खोज्या खोजेछन्। हजुर चाहिँ एकमुखे रुद्राक्ष जस्तो वा स्याउको सिङ जस्तो किन दुर्लभ भएको भाषा यही नभए पनि भाव यही प्रकट गरेर गिडगिडाउनु भयो। तर ढुङ्गो बोल्दा बालेन शाह बोल्नु भएन। उहाँले के भन्नुभयो, अन्तिममा चियाको कपमा सुर्को सकिँदै थियो, सुरुप्प चिया तानेर अन्तिममा के भन्नुभयो, हेरौँला अब परिस्थिति मिलाएर आउँला। उहाँले चाहिँ यसलाई प्रतिशोधको रूपमा लिनुभएको छ अरे के, ए हर्क साम्पाङहरूले भन्ने साथ म लतारिएर जानुपर्ने, एमाले खोज्न साथ जानुपर्ने, मेरो आफ्नो डिग्निटी छैन, बरु जान्छु, बिहेमा नाच्छु, पार्टीमा डिस्को गर्छु।
होइन, पार्टीमा बिहेमा त गइरहेको देखिरहेछ, फोटो भिडियो आइरहेछ पुण्य सर, हेर्नु त।
उहाँको त्यही एटिच्युड देखियो।
अब श्रीमतीको सारी झर्दाखेरि सपक्क मिलाइदिएको यस्तो फोटो।
त्यो त ल अब एउटा असल श्रीमानले गर्ने कर्तव्य निर्वाह गरे, हामीले पनि मिलाइदिया होला, त्यसमा गुनासो गर्नु भएन, त्यो राम्रो गुण भन्छु।
ए अँ हो
तर कुरा चाहिँ के हो भने
होइन, त्यतातिर चाहिँ जान समय पुग्ने। अनि सिंहदरबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट जम्मा 150-200 मिटर रहेको सङ्घीय संसद भवन प्रतिनिधि सभाको बैठकमा चाहिँ उनी उपस्थित हुन नसक्ने।
होइन, यस्तो लाग्छ कि संसदभित्र कोरोनै छ जसरी उहाँ आउनु भएको छैन क्या।
होइन, यहाँ त अहिले यस्तो कुरा पनि के आयो भने बैठक चल्दा चल्दै फुत्त निस्केर प्रधानमन्त्रीलाई भेटेर हार गुहार गर्नु चाहिँ यो पदीय मर्यादाभित्र परेन, सभामुखले यस्तो गर्न मिल्दैन, योभन्दा अगाडिको विगतको अभ्यास थिएन। सभामुख त प्रतिनिधि सभा बैठकमा त सभामुख भने सबैभन्दा ठुलो सर्वोच्च पद हो, सभाको अध्यक्ष उहाँ नै नेतृत्वकर्ता हो, उहाँले अरूलाई भन्ने भनेको सिधै रुलिङ गर्ने हो, तर हार गुहार गर्ने होइन भन्ने तरिकाले नै आइरहेछ। यो सभामुख कति कमजोर जस्तो देखिएन पुण्य सर, हार गुहार गर्ने हो त।
सही हो। सभामुख भने
त्यहाँ प्रधानमन्त्री त एउटा संसदको एउटा सदस्य नै हो, मामुली सदस्य नै हो, सभाको बैठक बस्दा त उहाँ सदस्य मात्रै होइन।
होइन, उहाँले एउटा कुरो के भने सुभाष नेम्बाङ वा दमन ढुङ्गाना, कृष्णप्रसाद भट्टराईहरूले सभामुखको कुर्सीलाई नै गौरवान्वित गरेका थिए, तर उहाँले सभामुखको कुर्सीको गौरव र इज्जत राख्न सक्नु भएको छैन।
हो।
उहाँको मेन्टालिटी अहिले पनि रासपाको कार्यकर्ता नेताकै छ। जस्तो तपाईँलाई भनौँ, जननेता मदन भण्डारीले जम्मा 15 मिनट समय लिएर गिरिजाप्रसाद कोइरालाले गोप्य रूपमा टनकपुर सम्झौता गरेर आएपछि त्यसको भण्डाफोर गर्न संसदको मञ्च प्रयोग गर्नुभएको थियो।
हो।
नेता प्रतिपक्षको रूपमा प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले 15 मिनटको विशेष समय लिनुभयो।
हो।
तर उहाँले 15 मिनट बितेपछि दमन ढुङ्गानाले के भन्नुभयो भने, मान्य सदस्य मदन कुमार भण्डारीज्यू, हजुरले योभन्दा अरू कुरा भन्न चाहनुहुन्छ कि यहीँ रोक्नुहुन्छ भन्दा सभामुख महोदय मलाई थप समय चाहिन्छ भनेपछि तपाईँले आफ्नो स्पिच जति पनि लम्ब्याउन सक्नुहुन्छ, किनभने यो विशेष राष्ट्रिय महत्त्वको विषय हो भनेर यसरी गर्वका साथ प्रतिपक्ष दलको नेताको पूजा गर्थे।
हो। हो। हो।
सुभाष नेम्बाङले कमल थापा झोकिएर हिन्दू राष्ट्र चाहियो, राजा चाहियो भन्दा पनि मर्यादा पालक लगाएर घोग्रे ठ्याक लगाएनन्। गणतान्त्रिक संसदमा यस्तो कुरा बोल्ने भनेनन्, त्यो आवाज सुन्न दिए, किनभने संसद भनेकै विपक्षीको माउथपिस हो क्या।
हो।
विपक्षी नै प्रमुख हो, विपक्षी नै सम्पत्ति हो, गौरव हो, इज्जत हो। हर्क साम्पाङले देश जनता विकास समृद्धिको पक्षमा, सुकुम्बासीको पक्षमा, अनि जीवी राई कहाँ छन् भनेर अनि सहकारी पीडितहरूलाई राज्यको कोषबाट खबरदार लुटाएर पैसा दिन पाइँदैन, सहकारी ठगहरूबाटै असल उपर गरौँ भन्दा, गरिबहरूको पक्षमा बोल्दा, राष्ट्रियताको पक्षमा बोल्दा, लिपुलेखको सवालमा सरकारले जुन घटिया स्टन्ट गरेको छ, एउटा विज्ञप्ति यस्तो प्रेस नोट जहाँ सिग्नेचर छैन त्यसलाई डिप्लोमेटिक नोट भनेर जनताको आँखामा छारो हालेर लिपुलेखको बारेमा हो
हो। होइन, यो त हिस्सा बुढी खिस्सा जाँच भने जस्तो भएन पुण्य सर। सरकारको असली चरित्र त उदाङ्गियो नि होइन।
हो त्यस्तो कुरोको हो प्रेस वक्तव्य केही पनि छैन जनताको।
हामीले कुटनीतिक नोट पठायो भनेको प्रेस वक्तव्य मात्रै रहेछ, लास्टमा हस्ताक्षर पनि नभएको हो।
अब फेरि यहाँ बालेनका पालेन मिडियाहरू छमछम मारुनी नाचिरहेछन्, बालेन बालेन बालेन, आहा प्रेस नोट अब पढ्न आउँदैन, केही छैन बिचरा।
हो। होइन, बालेन त बोल्नु हुँदैन, बोल्नै पर्दैन भन्ने खालको छ नि त उनका समर्थकको कुरा त।
हो उनीहरूका त्यस्ता कसले भन्यो जवाबदेही हुनुपर्छ, के काम गरेका छन् भत्काउनु होइन, काम गरे त होमवर्क के विद्यार्थी हो, घरमा सरलाई गृह कार्य बुझाउनुपर्छ होमवर्क।
होइन, बोल्नै हुँदैन बालेन शाह, खुरुखुरु काम गरिरहेछन् उनले, काम गरिरहेछन् भन्छन् त, होमवर्क गरिरहेछन्, काम गरिरहेछन् देशलाई हराभरा बनाउन।
बालेनजीले गर्नुपर्ने एउटै काम गर्नु भएन, नगर्नुपर्ने सबै भ्याइदिनु भयो क्या।
होइन, अहिले संसदमै मुर्दाबादको नारा लगायो त यो सरकार त्यसो भए असफलताको बाटोतर्फ एकदमै तीव्र छलाङ मारिरह्यो, अधोगतितिर अगाडि बढिसक्यो पुण्य सर।
होइन, यो एउटा कुरो भनिदिउँ, बालेनले रासोपालाई ठुलो धोका दिएका छन्, देशलाई धोका दिएका छन्, गरिबलाई धोका दिएका छन्। रासोपाले देश र जनता विरुद्ध धोका र गद्दारीको इतिहास रचना गरेको छ। एउटा अन्तिम दुर्लभ मौका रवि लामिछानेलाई छ। तपाईँ मेरो आमाको माउली, तपाईँमा यदि देशभक्ति कहीँ न कहीँ छ भनेर त म विश्वास गर्दिनँ। न्यूनतम डेमोक्रेटिक चरित्र छ भने यति पामर, राँची, कायर, हुतियारा, पानी आन्द्रे नहुनुहोस्। बालेन शाह स्पष्टीकरण लिनुहोस्, पङ्गा होइन, स्पष्टीकरण दलीय व्यवस्थामा त सकिन्छ नि।
होइन, पङ्गा लिनुहोस् भन्न खोज्नुभयो? ए हो, होइन, भिड्नुहोस् भनेर तपाईँले पार्टी विभाजनतर्फ उक्साउनु भयो क्या हो?
तपाईँ विभाजन त यो पार्टी हुन्छ नि, किनभने यो
होइन, विभाजन हुन लागिसक्यो भनेर आइरहेको छ सूचना, के हो पुण्य सर?
म भन्दैछु मेरो विभाजन होस् भन्ने चाहना नहुन सक्छ, तर कुरा के भने होइन यो देशकै लागि फाइदा हुने भयो होइन, प्रतिस्पर्धी मात्रै होइन, रासोपा जति बलियो हो देश कमजोर हुने भयो क्या, गरिबहरू एकदमै समस्यामा पर्ने भए।
हो, तर फाइदा चाहिँ हुन्छ फेरि विभाजन हुँदा प्रतिस्पर्धी दलहरूलाई।
रासोपाको पतन नै राष्ट्रको हित जस्तो भइसक्यो।
हो
मैले रवि लामिछानेलाई के भन्छु भने तपाईँलाई पार्टी बचाउनु छ, देश बचाउनु छ, आफूलाई बचाउनु छ भने हिम्मत जुटाउनुहोस्, आँखामा आँखा जुधाउनुहोस्, स्पष्टीकरण लिनुहोस्। स्पष्टीकरण चित्त नबुझ्नु भएमा तपाईँले संसदीय दलभित्र अहिले अविश्वासको प्रस्ताव त राख्न सकिँदैन, विश्वासको मत लिने बेलामा विश्वासको मत नदिलाउनुहोस्। र अर्को कुरा के छ भने कुनै मुद्दालाल, मुद्दा प्रसाद, मुद्दा बहादुरले गएर संसदीय दलको नेता सभापति नै संसदीय दलको नेता हुन्छ, संसदीय दलको नेता सभापति हुने हुनाले सभापति बाहेक विधान संशोधन नगरिएको अवस्थामा अरू प्रधानमन्त्री नहुने हुनाले बालेन शाहजी त्यो पार्टीको साधारण सङ्गठित सदस्य भएको पनि प्रमाण जुट्दैन। त्यसकारण त्यो पार्टीको वरिष्ठ नेता भनेर मौखिक रूपमा भनिएको हुनाले र निजले पनि अहिलेसम्म रासोपाको जसरी सुदन किराँतीले वरिष्ठ श्रमदाता भन्छ क्या अरे, श्रम संस्कृतिको सदस्यता लिएका छन् नि, त्यसरी बालेनले लिएका छैनन्, कुनै पनि मिटिङ एटेन्ड गरेका छैनन्।
हो हो हो
त्यसकारण उनलाई के भन्नु पर्यो भने उहाँ चाहिँ वास्तवमा स्वतन्त्र सांसद हो, स्वतन्त्र सांसद रासोपाको मञ्च प्रयोग गर्नुभयो, चुनाव चिन्ह प्रयोग गर्नुभयो।
हो। ए होइन, अहिले अब जस्तो असारमा महाधिवेशन हुँदैछ, प्रथम महाधिवेशन, उनीहरूको अब महाधिवेशन हुँदै गर्दाखेरि अब बालेन शाह प्रधानमन्त्री बना भएर पार्टी सभापति त रवि लामिछाने छोडिहाल्न पर्यो, तर अब पार्टी कब्जा गर्ने हिसाबले दुई तिहाईभन्दा बढी चाहिँ आफ्ना मान्छेहरू पार्नको लागि बालेनले त्यो ढङ्गले अभ्यास गरिरहेको, त्यो ढङ्गले कोसिस गरिरहेको, त्यो ढङ्गले तयारी गरिरहेको भन्ने कुरा आइरहेको छ नि त।
म भन्दैछु हुनसक्छ, त्यही भएर बालेन हो भूपदेव शाहलाई अहिले महामन्त्री बनाएका छन्।
भूपदेव शाह मार्फत त्यो काम अगाडि बढिरहेछ भन्ने छ।
रवि लामिछानेलाई भोलि जेल हालेर उनको टाउकोमाथि मुद्दाका विभिन्न डेमोकल्स तरबारहरू छन्, अब अहिले जीबी राईको केस पनि खुल्न सक्छ, फाइल पनि खुल्न सक्छ। त्यसकारण रवि लामिछाने डेन्जर जोनमा हुनाले बोल्न सकेका छैनन्। मेरो विचारमा रवि लामिछानेले बेलैमा बुद्धि पुऱ्याएर बालेनलाई फिर्ता बोलाउन सक्नुपर्छ।
ए प्रधानमन्त्रीबाट फिर्ता बोलाउनु पर्यो किन पुण्य सर?
अर्को कुरो फिर्ता बोलाउनु पर्छ होइन।
अब भनेपछि यो सरकार चल्दैन, अब 1.5 महिनामा असफल।
उहाँले त एउटा कुरो तपाईँलाई म एउटा नजिर दिन्छु। 2048 सालमा पद्मरत्न तुलाधरले सूर्य चिन्ह मात्रै लिएका थिए, तर उनी सांसद भए।
हो
51 सालमा उनी सांसद एमालेको थिएनन्, तर एमालेको सरकारको सदस्य भए, स्वास्थ्य मन्त्री भए।
हो हो हो
एकनाथ ढकाल एमाले होइनन्, परिवारवादी दलमै थिए, तर एमालेको समानुपातिक सांसद भए। कमल थापा झन्डै सूर्य चिन्हबाट उनी सांसद भएनन्। भनाइको मतलब रासोपाको चुनाव चिन्ह लिएर त उठ्नुभयो उहाँ, तर रासोपा भएको आधिकारिक रेकर्ड छैन। उहाँको चुनाव चिन्ह लौरो रे, त्यो कसैको नाममा दर्ता छ रे, अनि उहाँ स्वतन्त्र हैसियतको रे, यस्तो पनि कुरा सुनियो।
हो।
या त रासोपा भूपदेवहरू मार्फत कब्जा गरेर त्यसको अध्यक्ष बन्ने उहाँको दाउपेच, या त रासोपाबाट तपाईँको एक्जिट हुने। यो अवस्थामा पार्टी धुजा धुजा हुन सक्छ।
ए भनेपछि असारभित्रै चैत्रमा सरकार बन्ने, असार भनेपछि 4 महिनाभित्रै यो सरकार धुजा धुजा फाटफुट हुन सक्ने अवस्था देखियो, फुटपाट हुन सक्ने, फुट्ने अवस्था आयो।
मैले त्यही भएर अब 4 महिनैभित्र त भन्न सक्दैन, 1 वर्षभित्र हुन्छ। र मैले त्यही भएर हर्क साम्पाङज्यू तपाईँ तयार रहनुहोस् है, दौरा सुरुवालमा आइरन लगाउनुहोस् भनेर भनिरहेको छु।
ए अबको प्रधानमन्त्री हर्क साम्पाङ नै हो
किनभने रासोपा विभाजित भएपछि रवि लामिछानेलाई कानुन त प्रधानमन्त्री सम्हाल्न नमिल्ने, बालेन शाहलाई त्यो पार्टीले हुन रोक्छ
होइन? अल्पमतको प्रधानमन्त्री बन्ने पनि त चलन छ नि होइन?
होइन।
त्यसले त अल्पमतको प्रधान
अल्पमतको उहाँ बन्न सक्नुहुन्न, उहाँले विश्वासको मतै लिन सक्नुहुन्न, उहाँको त त्यो टर्मै सिद्धिन्छ एकचोटि।
ए होइन, मैले भन्नु थिएँ हर्क साम्पाङ प्रधानमन्त्री भन्यो भने चाहिँ के अल्पमतको प्रधानमन्त्री?
हो, मनमोहन अधिकारी जसरी 51 सालमा बन्नुभयो, अस्ति प्रचण्ड जसरी केपी शर्मा ओलीज्यूको दुई तिहाईको सरकार विदा गरेर शेरबहादुर बन्नुभयो, अथवा बिचमा पटक पटक तेस्रो दलको नेता प्रचण्ड बन्नुभयो, त्यसै गरी हो काङ्ग्रेस एमाले पनि एकचोटि हेरौँ न त देशभक्तलाई, भूमिपुत्र किराँत वंशको एउटा कुलदीपक, एउटा देशभक्त जाज्वल्यमान व्यक्ति हर्क साम्पाङज्यूलाई हेरौँ भनेर एक मौका सबैले दिनेछन्।
ए ए अब प्रधानमन्त्री हर्क साम्पाङ हो हो हो।
र रासोपा
होइन, उहाँले त भन्नुभएको छ म प्रधानमन्त्री भएको भए अहिले रोइरहनु पर्ने थिएन, हँसाइरहेको हुन्थ्यो भन्नुभएको थियो।
पक्कै हो, पक्कै हो, पक्कै हो, पक्कै हो, एकदम 100%। त्यसकारण देशभक्त व्यक्तित्व, विकासवादी व्यक्तित्व, तोड्ने होइन जोड्ने मान्यता लिने हर्क साम्पाङज्यू अब तपाईँ तयार रहनुहोला। जुनसुकै कठिनाइको सामना गरेर पनि तपाईँ तयार रहनुहोला। आज यिनीहरूले हर्क साम्पाङलाई निलम्बन गर्छौँ भन्ने लुते तर्क गरिरहेका छन्।
होइन, त्यो ढङ्गको आइरहेको छ त, कारबाहीसम्म हुनसक्छ, सांसद पदै जान सक्छ हर्क साम्पाङको भन्नेहरू पनि छन्, के हो?
कसरी जान्छ?
यिनीहरूले बनाएको सांसद हो। यो मुलुकमा सार्वभौम जनताले चुनेको प्रतिनिधिको रूपमा
निलम्बन भने त केही दिन मात्रै त हो होइन पुण्य सर?
त्यो भनेको चाहिँ के भने विद्यार्थीलाई 3 दिन यसो घर बिदामा पठाए जस्तो, आउन पाइँदैन भने जस्तो।
घर बस, स्कुल आउन पाइन्न भने मात्रै हो। त्यो बैठकमा केही दिन सहभागी हुन नपाइने
त्यस्ता केटाकेटी कुरा गर्दा हुँदैन। कुनै माइकलाल कुनै 12 हातको टाँगाले हर्क साम्पाङलाई चलाउन सक्दैन। उहाँलाई जनताले चुनेको हुन्। यो संसदमा बालेन शाह जति हेभीवेट छन् त्यति नै हेभीवेट हर्क साम्पाङज्यू हो, रामबहादुर थापा हो।
हो।
त्यसकारण जनताले चुनेको सांसदलाई यिनीहरूले कारवाही गर्न सक्दैनन्।
हो, निलम्बनको त्रास देखाउनु पर्दैन त्यसो
बरु म तपाईँलाई भन्छु कस्तो अवस्थामा हुन्छ, ऊ रवि लामिछानेको जस्तो सहकारी ठगीको केस लाग्यो भने मोहम्मद अफ्ताब
हो। प्रमाणको रूपमा चेकमा हस्ताक्षर गरेको भेटियो भने
भेटियो भने मोहम्मद अफ्ताब आलमले जसरी तपाईँको ज्यानमारा केस लाग्यो भने फौजदारी केस लागेपछि त्यसको मुद्दा अख्तियारबाट अथवा सम्बन्धित निकायबाट प्रहरीबाट अदालतमा दर्ता भएपछि निलम्बन हुन्छ।
होइन, कृष्ण कुमार कार्की राज्यसभा सांसदको पनि निलम्बन हुन सक्छ भोलि त्यो उजुरी अब के के हाल्यो भने अब के उजुरी पर्छ त्यो त अहिले म भन्दिनँ।
हो, त्यो चाहिँ हुनुपर्छ। अनि त्यो कुरा किन उठ्दैन? हो होइन, त्यो कुरा किन उठ्दैन?
हो हो,
जबकि त्यो नाइजेरियन युवतीको पेटमा रहेको उनको पापको नासो भन्छु, प्रेमको त होइन, अँगालो भरिको श्रीमती हुँदाहुँदै श्रीमती श्रीमानको नाममा चाहिँ आफूलाई दर्ज गराएर कृष्ण कार्की नै लेखाएर रहेछन् हस्पिटल जाँदा। हो, नाइजेरियन युवतीलाई बर्बाद बनाउने भनेर जनआस्थाले प्रमाणसहित छापेको छ।
चिन्दैन भन्दाखेरि झन् फसेको भन्ने कुरा आयो अहिले।
त्यो त मदन बहादुर हरिबहादुरको टेलिफिल्म हेर्नु भएको छ नि, हो र होइन होला, ए हो हो भने जस्तो, चिन्छु र चिन्दिनँ भने जस्तो यस्ता नाटक नौटङ्की गाई जात्रा गर्नु हुँदैन।
हो हो हो
यो रासोपाले जान्ने र छान्ने भने चाहिँ के रहेछ भने नि सर, यो चाहिँ अपराध गर्न जान्ने, भ्रष्टाचार गर्न जान्ने, विकृति गर्न जान्ने, अब यो कहाँ ढ्याङ्ग्रो ठोक्या कि के गरे हो होइन, यसै गरी खैजडी बजाउन जान्ने होइन, ढ्याङ्ग्रो ठोक्न जान्ने यस्तै व्यक्तिलाई उसले ल्याउने रहेछ क्या।
हो, हजुर हजुर, होइन ठिक छ, केही फरक पर्दैन यसले। होइन होइन, ठिक छ ठिक छ, केही फरक पर्दैन।
त्यस कारणले गर्दाखेरि म फेरि पनि तपाईँलाई के भन्न चाहन्छु भने देश र जनताको बृहत्तर हित तपाईँ यदि चाहनुहुन्छ भने तपाईँले बालेन शाहबाट पिण्ड छुटाउनुपर्छ र देशको लागि पनि यो हितकर हुन्छ। अब हेर्नुहोस् त, यहाँ अहिले हामीले डिप्लोमेटिक नोटको कुरा गरौँ।
हो
बिहान मेरो परराष्ट्र मन्त्रालयको एकजना रिटायर सचिवसँग कुरा हो, उहाँले के भन्नुभयो भने मलाई केही प्रमाण पनि दिँदै हुनुहुन्छ, यो सरकारको पालामा अमरेशले पनि स्वीकारेका छन्, परराष्ट्र सम्बन्ध इतिहासकै सबभन्दा गया गुज्रिएको चरणमा छ।
हो, होइन यो सरकारले त न चीनसँग राम्रो सम्बन्ध राख्न सक्यो, न भारतसँग, न अमेरिकासँग, सबैको परम शत्रु भएर अगाडि बढेको जस्तो देखिन्छ भन्ने कुरा आयो।
होइन, अमेरिकाको चाहिँ नभनौँ, डिप स्टेटकै हिस्सा हुने यिनीहरू होइन, डिप स्टेटको सुरुमा छिरिसकेका छ। अब यहाँ अमरेश हुन त यी मान्छे दोग्ला हुन्, यी मान्छेले विगतमा कैलालीमा हत्याकाण्ड मच्चिँदा यहाँ हत्याकाण्ड मच्चिन्छ भनेर घोषणा गरेका थिए। यी मान्छेले सिंहदरबार, बिआइसिसी आदि इत्यादिमा आगो लाग्ने भत्किने पूर्व घोषणा गर्दा त्यो भयो। अनि बिचमा बालेन शाह प्रधानमन्त्री भएनन् भने आत्महत्या गर्छु भन्थे। विकास ठाकुरले करिब करिब तपाईँको 20-25 करोडको उनको सम्पत्ति विवरण पेश गर्दा त्यसलाई ढाकछोप गर्न संसदमा गएर नाङ्गिएका थिए। यिनी यी पनि दोग्ला हुन्, लाइपाते हुन्, तर मन्त्री बन्न नपाएको झोक नै सही, उनले केही सही कुरा बोलेछन् है। यहाँ मसँग अमरेश बाणी छ, अमरेशले अहिले ताजा अन्तर्वार्ता दिएका छन् एउटा टेलिभिजनमा।
हो हो, के के रहेछन् एकचोटि सुनाउनुहोस् त।
यसमा पहिलो छ, हामी पुलिस स्टेट बन्नु हुँदैन भनेका छन्।
हो, ए यो पुलिस स्टेट जस्तो भयो।
यो भनाइको मतलब, पुलिस स्टेटको मतलब चाहिँ प्रेस स्वतन्त्रता कुण्ठित, मानवाधिकार कुण्ठित र कानुनी राज्यमाथि सैनिक तन्त्र हाबी भएको अवस्थामा पुलिस स्टेट भन्छ।
हो
जस्तो एडल्फ हिटलरको पुलिस स्टेट थियो, माओवादीले वाइसिएल जस्तो एउटा वितण्डा मचाएर बिचमा पुलिस स्टेट जस्तो बनायो 64तिर।
हो, होइन अहिले राजसभाकै सांसद इन्दिरा राणा मगर जो पूर्व उपसभामुख पनि हुनुहुन्छ, उहाँले पनि भन्नुभएछ यो अब के हो यो रासपाले यो सुकुम्बासीको व्यवस्थापनबारे आधिकारिक धारणा राख्नु पर्यो के हो? अब स्थानीय तहमा त्यत्रो डोजर आतङ्क चलिरहेछ, सर्वोच्चको आदेश बन्द गर भन्दा पनि यो भइरहेछन्, के भइरहेछ भनेर उहाँले समेत स्पष्ट भन्नाले पार्टीको आधिकारिक धारणा माग गर्नुभएको छ।
होइन, राज्यमा अदालत छ, व्यवस्थापिका संसद छ, कार्यपालिका छ, तर कार्यपालिका अर्थात् एक्जिक्युटिभको असाइनमेन्ट भनेको मन्त्री परिषदको काम कर्तव्य अधिकार के हो त्यो तोकिएको छ। उसले न्यायालयको क्षेत्राधिकारभित्र प्रवेश गर्न पाउँदैन, संसदको क्षेत्राधिकार उल्लङ्घन गर्न पाउँदैन।
हो हो
तर मोन्टेस्क्यूले प्रतिपादन गरेको सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्त विपरीत बालेनका डोजरहरू अदालतको आदेश विरुद्ध पनि इन्द्र च्याम्लिङ राईको देख्नु भएन, उच्च अदालत पाटनले यो तपाईँको निजी हो निषेधाज्ञा जारी गरेर उनले डोजर हानेको हानेछन्।
हो हो, निषेधाज्ञा जारी गर्दा पनि
एउटा समाजसेवी गरिबको सेवा गर्ने उनलाई सबै छोडेनन्।
हो। होइन यो सरकारले कहाँ कहाँ अब हेर्नुहोस् है पुण्य सर, अदालतमा पनि असन्तुष्टि, अहिले फेरि अब यो सङ्घीय संसद भवन राष्ट्रिय सभा र प्रतिनिधि सभाको लागि बनिरहेको छ अहिले पनि अस्थायी रूपमा त्यो होइन, अहिले बैठक सञ्चालन भइरहेको छ।
अब हेर्नु,
अब त्यो निर्माणाधीन त्यो कार्य पुरा नभएसम्म अहिले जतासुकै त्यहाँ निलो पेन्टिङ गर्यो, निलो कलरिङ गर्यो भन्ने कुरा आएको छ। यो सरकारले जतासुकै आफ्नो प्रभाव पार्न खोजेको के हो? पार्टीले प्रभाव पार्न खोजेको के हो? यो जतासुकै कलर निलै गर्नुपर्ने के हो जहाँ पनि?
कहाँ तपाईँको मन्दिर मन्दिरमा गएर त्यो घन्टी भएको ठाउँमा रासोपा लेखेछन् यिनीहरूले, त्यतिसम्म ज्यादती गरेका छन्।
ए
हुन त यिनीहरूको चुनाव चिन्ह घन्टी भनेको चर्चको घन्टी देखिन्छ, मन्दिरको घन्टी होइन। तर यिनीहरू जहाँ पनि घन्टी बजाउने, जहाँ पनि निलो पोत्ने, खाली ठाउँ देख्नै नहुने, पिसाब फेर्ने भने जस्तो खालि।
होइन, संसद भवन निलो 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 पोत्नुपर्छ
अब त्यही गरे त यिनीहरूले चारैतिर गरिरहेछन्, भोलि न्यायालयमा पोत्लान् होइन
होइन? किन हो यो? न्यायालयमा पनि असन्तुष्टि त भयो नि त।
हो। त्यसकारण अब हो
कायम मुकायम प्रधान न्यायाधीशले अब भन्नाले आदेश दिँदा पनि अब रिटे दर्ता भएन।
भएन, दरपिट गरे जस्तो भयो।
हो
अब यहाँ अर्को अमरेशले भने एउटा पुलिस स्टेट हुनु हुँदैन भने, अर्को पाकिस्तानमा कहिले पनि डेमोक्रेसी स्टेबलाइज भएको छैन भनेका छन्।
हो
भनेको मतलब नेपालमा पनि डेमोक्रेसी स्टेबलाइज भएन र अस्थिर भयो र पाकिस्तानमा त जनरल जियाउल हकदेखि जनरल परवेज मुशर्रफसम्मले सत्ता कुनै गरे।
हो
अहिले नेपालमा पनि अघोषित सैनिक शासन छ भन्न खोजे होला यिनले। नेपालको इतिहासमा दुई तिहाईको कुनै सरकार सफल भएको छैन, मात्र आइहाल्छ।
हो
अमरेशले यो कुरा गलत मान्छेको मुखबाट सही कुरा निकाले है, किनभने बीपी कोइरालाको दुई तिहाईको सरकार भलै त्यसले केही काम गर्न खोजेको थियो, 17 सालको कुमा परेर 2 वर्षभित्रै चिलिम चाट भयो।
ए
केपी शर्मा ओलीज्यूले प्रचण्डले को पाइलट बनेर पहल गरेर नेकपा बनाउनु भयो, झन्डै दुई तिहाईको मत थियो। पछि त्यो दुई तिहाईको सरकार 3 वर्ष लगभग टिक्यो, त्यसपछि भत्क्यो, 5 वर्षसम्म गएन, अहिलेसम्म नजिरै छैन।
हो हो
त्यसकारण संविधानको परिधिमा सबै बस्नुपर्छ भनेका छन्। Above the constitution I am the state भन्ने टाइपको अलेक्जेन्डर the great पल्टिनु भएन, लुईको फुई लगाउनु भएन भन्ने यिनको कुरा पनि ठिकै छ। संविधानमा मान्नुपर्छ, अन्डर कन्स्टिट्युसन बस्नुपर्छ। म बालेनको प्रवक्ता होइन भनेछन्। अनि भुत्र खान हिजो बालेन प्रधानमन्त्री हुन्छ भनेर अनि नभएमा आत्महत्या गर्छु भने यी पनि दोग्ला हुन्। अहिले चाहिँ प्रवक्ता होइन भन्ने, मन्त्री हुन नपाएपछि अब भोलि फेरि प्रवक्ता बन्ने होला। ल ठिक छ, प्रवक्ता हुनु भएन छ, धन्यवाद। अब अर्को भारत र चीनसँगको सम्बन्ध केपी ओलीको सरकारभन्दा बढी खलबलिएको छ, यो त प्रष्टै छ। किनभने असंलग्न परराष्ट्र नीति पञ्चशीलता विरुद्ध यिनीहरूले हातमा टिओबीको तिब्बत ओरिजिन्स ब्लडको ट्याटु खोपेका मान्छेहरूको या तपाईँको गृहमन्त्री बनाएका छन्, जुन गृहमन्त्री आफै विभिन्न रिसोर्टहरूमा केटीसहित गएर बदनाम भएर आएका छन्, जसको सीसीटीभी फुटेज उनले लिएका छन्। सायद सुशीला कार्कीको मानसपुत्र हुनाले फेरि अन्तर्राष्ट्रिय दबाब पनि पऱ्यो होला, फेरि उनलाई गृहमन्त्री बनाउन चाहँदैनन्, त्यसकारण यो भएको होला। म यो विश्वास गर्छु कि अब भारत र चीनसँगको सम्बन्ध अत्यन्तै खलबलिया छ। चीनले झापाको कमल गाउँ विकास समितिमा 2200 बिघा जमिन खरिद गरिसकेका छ। करिब करिब 550 उद्योग स्थापना गर्ने र लाखौँलाई रोजगारी दिने त्यो चीनको प्रोजेक्ट असफल छ। दैलेखको दुल्लुमा पेट्रोल खानी उत्खनन गर्न चीनले त्यत्रो काम गरेको थियो, अहिले सारा रोकावट छ। रुसले 20 अर्ब बराबरको अनुदान दिएर क्यान्सर हस्पिटल, रेलमार्ग अनि विद्यार्थीलाई छात्रवृत्ति सुविधा सम्पन्न अरू भौतिक पूर्वाधार बनाउन खोजेको थियो, त्यो लिन सक्दैन। परराष्ट्र मन्त्रालयमा फाइल अड्काएको छ डिप स्टेटको इसारामा।
हो
अनि अर्को के भन्छ अमरेश भने, तथाकथित सरकारलाई भन्छु बोर्डरको पीडा के हो? अहिले बोर्डरको पीडा देख्नुभयो नि तपाईँले, हिजो अस्तिसम्म त तपाईँलाई बोर्डरको पीडा भिज्या थिएन। 100 भन्दा बढीको सामान उता भारतबाट ल्याउँदाखेरि भन्सार कर लगाउने यो अन्यायपूर्ण अवस्था सरकारले ल्याइदियो। अब चुपचाप घन्टी छापवाला नै मार्कामा परे भोट।
होइन, आज सभामुख डिपी अर्यालले फेरि पूर्व सांसद मञ्चको कार्यक्रममा चाहिँ के बोलेछन् भने न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका बीच गति नमिलेसम्म देश विकास हुँदैन भनेर भन्नुभएछ। भन्नाले अब उहाँ आफैले सभामुख भएर व्यवस्थापिकाको राम्रोसँग गति सम्हालिराख्न सक्नु भएको छैन। अब यो के कार्यपालिकालाई अथवा भनौँ न सरकारलाई अलिकति संसदप्रति जिम्मेवार बनाउन नसकेका भएर यही पीडा पोख्या उहाँले साङ्केतिक रूपमा।
हो, यही कुरा हामीले भन्दा गाली खान्छौँ, उनीहरूले भन्दा ताली खान्छौँ।
हो
मैले बारम्बार के भनेको छु भने अब अहिले रासोपाले एउटा संयन्त्र बनाउँछु भनेको छ,
होइन, अमर्यादित मर्यादितकै विषयमा, अभद्र व्यवहारकै विषयमा नि भन्नाले अब अदालतले फैसला गरेको आदेश दिएको विषयलाई सार्वजनिक संसदमा छलफल गर्न पाइँदैन भनेर नेपालको संविधानको धारा 105 मा भन्ने, तर त्यही कुरा चाहिँ राजसभाका भाइरल सांसद यज्ञमणि नौपाने र अनि समीक्षा बास्कोटाले बोल्दा चाहिँ त्यो मर्यादित अमर्यादित नहुने
अदालतको विषयमा च्यालेन्ज गर्न पाइँदैन, नेपालको संविधानले रोकेको छ।
हो। त्यो यज्ञमणि नौपानेले त्यसरी बोल्न मिल्छ?
यज्ञमणि स्वयं कालो कोटधारी हुनुहुन्छ, उहाँले किन बोल्नुभयो?
आफै अधिवक्ता भएर आफै गलत संसदमा कुरा राख्ने।
उहाँलाई लाग्यो होला अहिलेको प्रधान न्यायाधीशको पक्षमा हामी छौँ, हामीलाई केही बाल भाका हुँदैन, तर कन्टेम्प अफ कोर्ट भयो भने उहाँ चाहिँ निलम्बनमा पर्न सक्नुहुन्छ। फेरि उहाँहरूको पद चाहिँ निलम्बित उहाँहरूको हुनसक्छ।
ए एक मनीको सांसद पद निलम्बन हुन सक्छ।
उहाँहरूको यो व्यक्ति तोकिन मैले जसले अदालतको अवज्ञा मानहानि गरेको छ त्यो मान्छेको पद निलम्बनमा जान सक्छ।
अहिले त केपी ओली
उनीहरूले कानुनी राज्य नै मानेनन् नि, उनीहरू त ह्याकुलाले पेलेर मुठभेडको मनस्थितिमा छन्। बालेन शाह त मुठभेडको तयारीमा छन्। मर्यादा पालक लगाएर भने पनि ठेगान लगाउँछौँ। हामीले चाहेको हरेक अध्यादेश पास हुन्छ, विधेयकहरू पास हुन्छन्, हामीले दफावार छलफल गरेका हरेक विनियोजन विधेयक लगायतका सबै चिज पास हुनुपर्छ। हामी बाहेक केही पनि होइन, हामी नि देवादिदेव महादेव भन्ने घमण्ड छ भनिन्छ नि। गरिबको आँसु र रगत पसिना र श्रापले गर्दा बालेन शाह र यो सरकारको मन्त्रीहरूको बुद्धि यति भ्रष्ट भइसकेका छ कि यिनीहरूले एकपछि अर्को उटपट्याङ गल्ती काम गर्दै गएका छन्। विनाशकाले विपरीत बुद्धि भने जस्तो छ।
है केही हुन्न
र तपाईँलाई म के भन्न चाहन्छु भने जसरी बेमौसमी बादल भइरहेको अवस्था छ, खबरदार
होइन। अहिले नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व राष्ट्रपति रामवरण यादव र पूर्व प्रधानमन्त्री झलनाथ खनाल चाहिँ जनस्वास्थ्य ऐन विपरीत गैरकानुनी ढङ्गबाट राज्य कोषबाट विदेशमा उपचार गराबाद निकासा गरेको रु 4 करोड खर्च एमाले गत जेठ 1 गते 2083 भन्नाले अस्तिको जेठ 1 गते चाहिँ राष्ट्र ब्याङ्कको राजस्व खातामा फिर्ता गर्यो भन्ने कुरा आयो। भनेपछि के हो यो भन्नाले गैरकानुनी रूपमा खर्च गरेको बालेन सरकारले राज्य कोषमा फिर्ता ल्याउनु त राम्रो काम हुने होइन पुनः यसलाई चाहिँ कसरी हेर्नु?
होइन, यस्ता दुई चारवटा पपुलिस्ट काम उसले गर्छ, तर आधारभूत रूपमा देशको आधारशिला कमजोर बनायो नि त, राज्यका जरा खलबलायो नि त, राज्यमा डेमोक्रेसीलाई डिरेल गर्यो नि त, अनि राज्यमा सुकुम्बासी गरिबहरूलाई उठीबास लगायो नि त। यस्ता दुई चारवटा फन्डाका कामहरू गरेर अन्डा कोरालेर अलिअलि केही नगरे त फेरि घेरा हालिहाल्छन्। त्यो गरेको होइन, यो देखाउन त हेर्नु, हरेक घडीले दुईचोटि सही समय दिन्छ।
यो राम्रो काम चाहिँ गरिरहेछ अलिअलि चाहिँ।
एकचोटि जस्तो 12 बजेमा टाइम अडिएको छ भने दिउँसको दिनको 12 बजे पनि सही टाइम दिन्छ, रातिको 12 बजे पनि सही टाइम दिन्छ।
हो।
बिग्रिएको घडीले त 24 घन्टामा दुईचोटि सही टाइम दिन्छ भने बिग्रिएको सरकारले पनि कहिलेकाहीँ केही काम गरिहाल्छ। तपाईँलाई यति कुरा भनौँ
तर कसैले त्यो घडी बिग्रिएको देख्छ, कसैले बिगारीको देख्छ, अनेक देख्छ नि फेरि आफ्नो बिग्रेको बिग्रेकै हो होइन, काम नलाग्ने त काम नलाग्ने हो।
होइन, बिगारिएको होस् या बिग्रिएको होस् त्यो घडी त त्यो बिग्रिएकै हो। अब हेर्नु उसले के भन्छ अमरेशले, तथाकथित सरकारलाई भन्छु बोर्डरको पीडा के हो? बोर्डरको पीडा छ। अब त्यहाँ यहाँ तपाईँको 200 रुपियाँ केजीमा पाइने सामान, कृषिजन्य पदार्थ, चिया, तेल, नुनहरू उता तपाईँको 100मा पाइन्छ होइन।
हो
अब तपाईँलाई म के भन्छु भने त्यो पीडा छ बोर्डरको, त्यो पीडा यिनीहरूले बुझ्दैनन्।
हो हो
त्यो ल्याउँदाखेरि कर लगाइन्छ त्यहाँ।
हो
अनि अर्को कुरो महानगरको टिमले नि देश चलाउन खोजिरहनु भएको छ, यो त सही कुरा हो। हामी यस्तै त हो नि ब्रो शैलीको रात्रिकालीन खानपिनवालाहरूले नि हाबी भएर देश चलाइरहेछन्।
हो।
अनि राजनीति सक्न हरेक सत्ताले मधेसीलाई उद्योग मन्त्री बनाउँछ, अहिले पनि त्यही भयो। तपाईँलाई बनाएको भए ठिक हुन्थ्यो होला, अरूलाई बनाइदिए यसपछि तपाईँको गनगन खनखन, अब योको केही अर्थ छैन।
अहिले पुण्यसर, अहिले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले चाहिँ झन्डै 25 करोड जति अब यो सहकारी पीडितहरूको 5 लाखभन्दा मुनिको बचत फिर्ता गर्नको लागि बजेट विनियोजन गरेको, आवश्यक पऱ्यो भने अझै 25 करोड फेरि दिन सक्छु भनेर बोलिराखेका छन्।
अमरेश
हर्क साम्पाङहरूले हामी गरिब दुखी नेपाली जनताले खाइ नखाई होइन राज्य कोषमा जम्मा गरेको अथवा नेपाली जनताको करबाट जम्मा भएको त्यो राजस्व चाहिँ, त्यो पैसा चाहिँ सहकारी पीडितको नाममा फिर्ता गर्नु पर्दैन, जीवी राईहरूलाई समात्नु पर्यो अथवा जीवी राईसँग रविको कनेक्सन के हो त्यो विषयमा अनुसन्धान हुनु पर्यो भनेर भनिराख्नु भएको छ। सहकारी सञ्चालकहरू, सहकारी ठगहरूलाई चाहिँ नियन्त्रणमा ल्याउन नसक्ने, कारबाहीको दायरामा ल्याउन नसक्ने, अनि हाम्रो कर त्यसरी प्रयोग गर्न मिल्छ, त्यसरी पैसा प्रयोग गर्न मिल्छ पुण्य सर, बाँड्न मिल्छ?
एकदम सोह्रै आना ठिक भन्नुभयो हर्क साम्पाङज्यूले, साह्रै मार्मिक कुरा उठाउनुभयो। वास्तवमा यो मसिनो कुरा रामबहादुर थापा बादलले नेकपा एमालेको संसदीय दलको नेताको हैसियतले पनि उठाउनुभयो। मैले त
हेर्नु त 25 करोड छुट्याइसकेछन्, के हो पुण्य सर यसलाई?
सडक संसदको एउटा प्रवक्ताको हिसाबले मैले यो कुरा बोलेको छु। यो पनि एउटा संसदै हो। वर्षसम्म फ्रिज भएको बचतबाट तानेर पैसा तिर्न चोर बाटो अपनाउँदै थिए, अहिले यिनीहरूले अर्को घटिया बाटो के अपनाए भने जनतालाई आँखामा छारो हाले।
हो, राज्य कोषको पैसा प्रयोग गरेर खर्च
अब डिप्लोमेटिक नोट नपठाएको डिप्लोमेटिक नोटबाट त पठाएँ भनेर झुटो बोल्ने यो सरकारले।
होइन। तपाईँले रवि र जीबीको कुरा गर्दाखेरि चाहिँ कतै जीबी राई चाहिँ एउटा इमान्दार लगानीकर्ता थिए, व्यवसायी थिए, त्यस्ता मान्छे चाहिँ रवि लामिछाने जस्ता व्यक्तिहरूकै कारण, उनकै सङ्गतको कारण बिग्रिन पुगे, अन्तत उनी आफै चाहिँ ठगिया हुन सक्छन्, त्यही भएर उनी बाहिर आउन सकेका छैनन् भन्नु खोज्नु हो?
एउटा कुरो के भने 1 मिटर लामो नाकलाई साकसाक सुकसुक गरेर रवि लामिछानेले धेरै घमण्ड नगरे हुन्छ। चिम्सो आँखा भएको गोल मङ्गल अनुहारको, हुन त उनको आमा पनि ब्राह्मण भन्ने सुनेको छु जीवी राईको पनि, खैर मैले जातीय कुरो गरेँ होइन घिमिरे, तर उनको बुवा आफै तपाईँको गाउँपालिकाको अध्यक्ष हो नि, जीवी राईको जिम्मेवार मान्छे हो नि।
हजुर, होइन, केही न केही रवि लामिछाने सङ्गतकै कारण बिग्रिया भन्न खोज्नुभयो
अब कुरो गाठी कुरो यहाँ आउनुभयो तपाईँ।
हो।
त्यसकारण कन्सपिरेसी अन्तर्गत, षड्यन्त्र अन्तर्गत उनलाई लापत्ता बनाइएको छ।
भनेपछि कि सास कि के हो भने जस्तै भनेपछि जसरी पनि जीबी राईको अवस्था सार्वजनिक गर्नु पर्यो यो सरकारले।
कि लास कि सास चाहियो जीवी राई, चाहिन्छ चाहिन्छ। जीवी राईलाई सार्वजनिक गर,
यो दुई तिहाईको सरकारले पनि सार्वजनिक गर्न नसक्ने कहिले हुँदैन, कहिले सकिँदैन, अहिले गर्नु पर्यो।
कहिले हुन्छ? खालि निर्मलाको कुरो गर्छन्। आज जीवी राई कहाँ छन्? आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र खोजेर सार्वजनिक गर्नु पर्यो। जीवी राईलाई सार्वजनिक गर, जीवी राई कहाँ छन् त्यो अवस्था सार्वजनिक गर्नु पर्यो।
हजुर हजुर।
एउटा कुरो ए होइन होइन, पख्नु न पख्नु, होइन अन्तिममा होइन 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 होइन, तपाईँलाई म भन्छु एकैछिन एकैछिन एकैछिन, होइन होइन, के भन्नुभयो?
अब अन्तिममा पुग्ने सर, होइन अन्तिममा अन्तिम अन्तिम अन्तिममा के अन्तिममा म यहाँ सोध्दैछु, रविकै कुरा गर्दा हर्क साम्पाङले भन्नुभएको रहेछ कि हिजो लेख्नु भएको छ उहाँले, रविजीको धेरै माया लाग्छ, रविजीको माया लाग्छ, धेरै लोकतान्त्रिक हुनुहुन्छ, कारण छ यो भन्नुको भनेर भन्नुभएको छ हिजो स्ट्याटसमा। भन्नाले अब अहिले अब संसदमा बालेन शाह नआइराख्दाखेरि जवाब नरिख्दाखेरि रवि लामिछाने बरु जवाब थिए भनेर भन्न खोज्नु भएको कि रविजीको माया लाग्छ भनेर के छ उहाँहरूको सहकार्य हुन खोज्या हो?
अब यस्तो हो,
बालेनलाई बाइपास गरेर बालेनलाई छुट्याएर रवि र हर्क मिल्दैछन् पुण्य सर।
यो कवि हृदयको भावुक नेताको नयाँ कविता आएछ, यसलाई यसरी बुझेँ मैले। वास्तवमा उहाँ पनि चलाख हुनुहुन्छ, उहाँले अहिले त्यो कन्ट्राडिक्सनमा खेलेको हुनसक्छ। नेता यस्तै हुनुपर्छ, गलत पार्टीको पार्टीभित्रको कन्ट्राडिक्सनमा खेल्न सिपालु हुनुपर्छ। पहिला प्रचण्ड पनि यस्तोमा सिपालु थिए होइन, विरोधीहरूको पार्टीभित्रको गुटमा खेल्न सिपालु भयो भने मात्रै त्यो पार्टी कमजोर हुन्छ।
हो हो
यहाँ बालेनलाई टुच्चा हान्नको लागि रवि भन्ने अस्त्र प्रयोग गर्न उहाँले भने हो।
हो
तर कुरा चाहिँ के हो भने म तपाईँलाई बताइदिन्छु, रवि आज बालेन शाहले देशलाई तबाह गरिरहँदा, सुकुम्बासीलाई खेद्दा, अनि कालापानीको सवालमा उदासीनता देखाएर डिप्लोमेटिक नोट नपठाउने, अनि त्यसपछि युएनको जनरल एसेम्ब्लीमा स्पेसल रेजोल्युसन पास गर्ने गरी तयारी नगर्ने, असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध खडा हुने, चाइना र भारतलाई चिडाउने, परराष्ट्र सम्बन्ध ध्वस्त पार्ने, नेपाल र लगानी मैत्री इन्भाइरोमेन्ट नबनाउने हो।
हो हजुर हजुर, हस्,
यसको लागि बालेन शाह जति जिम्मेवार छन्, पार्टी सभापतिको रूपमा यो देशको महान नागरिकता त्यागेर अमेरिकी नागरिकता कबुल गरेको र पूर्व अमेरिकी नागरिक रवि लामिछाने पनि त्यत्तिकै दोषी छन्।
पूर्व अमेरिकी नागरिक,
उनलाई पानीमाथिको ओभानो बनाउनु हुँदैन।
हस् धन्यवाद।
सहकारी पीडितहरूको बचत फिर्ता गर्नु छ भने सहकारी ठगहरूबाट असुल उपर गर्नुपर्छ, हाम्रो पैसाबाट होइन।
भन्नाले पूर्व अमेरिकी नागरिक, पूर्व गैर नागरिक होइन, किनभने नागरिकता पनि एकचोटि त उहाँको अनागरिक हुनुभयो हो नि त, पूर्व गैर नागरिक अथवा अनागरिक होइन।
हो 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 हो, ठिक, हस्, thank you.
हस् धन्यवाद पुण्य सर, धेरै।